हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज साह्रै राम्रो घर लिएर आएको छु मैले। काठमाडौँ बौद्ध नयाँ बस्ती बञ्चर चोकको छेउमा 2.5 तला छ घर, 12वटा कोठा छ। घर साह्रै राम्रो छ, टाइल टालेर आकर्षक डिजाइनमा बनाएको छ। बाटो 10-12 फुटे छिचोलेको बाटोमा हो। घरको मोड पश्चिम दक्षिण छ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ यो घर, बलियो हिसाबले, आफै बस्ने हिसाबले। यतापट्टि साइडमा पूर्व र दक्षिण साइड पर्छ यो घर। दुईतिर बाटो उज्यालो, साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ यो घर। 4 आना 1 पैसामा बाटोले अलिअलि खाएर 4 आना 1-2 दाम फिल्डमा छ। हजुरलाई म भित्र पनि देखाउने छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला, साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला, किनकि हामीले अपलोड गरेको भिडियो तपाईँसम्म तुरन्त पुग्नेछ। बाटो यही भइहाल्यो, ढलान बाटो, ढल पानी सबै सुविधा भएको ठाउँमा हो यो। नयाँ बस्ती बञ्चरे चोकको छेउमा 2.5 तले घर, 12वटा रुम छ। हजुरलाई म भित्र पनि देखाउने छु। यो पार्किङ स्थल हो। यतापट्टि साइडमा नि उज्यालो छ, बाहिरपट्टि धारा राखेको छ। यो पार्किङ एउटा गाडी अडेर 5-6वटा बाइक मजाले अट्छ। यतापट्टि साइडमा दुबो रोक्ने ठाउँ खाली छोडेको छ। घर बाहिरबाट टाइल टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने साह्रै राम्रो बलियो हिसाबको घर आएको छ यो। यतापट्टि बाहिर साइडमा धारा राखेको छ, पछाडि पनि खुल्ला छ। यो दक्षिण साइडमा पर्छ, यतापट्टि पश्चिम साइडमा पर्छ। यो पार्किङ ठुलो छ। मुनि फ्ल्याटमा भाडामा दिएको कारणले हजुरलाई म देखाउन सकिनँ, मान्छे नभएको कारणले। सिधै म टप फ्लोरमा देखाउने छु। यो लिभिङ रुम हो टप फ्लोरको। यो तिनवटा रुम छ यसमा, एउटा लिभिङ रुम, दुईवटा बेडरुम छ। किचन माथि बनाएको छ टस हालेर, हजुरलाई म देखाउने छु। लिभिङ रुम साह्रै शानदार हिसाबले बनाएको छ, 3D painting गरेर। यो बेडरुम हो, बेडरुममा पनि 3D painting गरेको छ। एउटा दराज अडेर ठुलो खालको पलङ राखेर ठुलो स्पेस पाउन सक्नुहुनेछ हजुरले, दृश्यमा देख्न सक्नुहुनेछ। यो टोयलेट बाथरुम हो। टोयलेट बाथरुम पनि साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ, टाइल राम्रो खालको युज गरेर बनेको छ। यो बेडरुम हो। यो पनि रुम ठुलै छ तपाईँको। एउटा दराज राखेर एउटा पलङ राखेर ठुलो स्पेस देख्न सक्नुहुन्छ यसमा पनि। यो लिभिङ रुम भइहाल्यो। यो घरको मूल्य अन्तिममा राखिदिनेछु, हजुर आएर हेरेर बुझेर लिनुहोला। हजुरलाई म दोस्रो फ्ल्याटमा देखाउने छु। यो चाहिँ दोस्रो फ्ल्याट, अघि देखाएको चाहिँ टप हो। यो माथि च्यानल गेट लगाएको छ, माथि आफू बस्ने ठाउँमा चाहिँ यो भाडामा दिएको छ यो दुई फ्ल्याट चाहिँ। यो लिभिङ रुम हो। लिभिङ रुम साह्रै माथि जस्तै ठुलो छ, आकर्षक डिजाइनमा बनाएको छ। एउटा लिभिङ रुम, दुईवटा बेडरुम, एउटा किचन छ। जम्मा 11वटा कोठा हो। तल माथि टसमा एउटा किचन बनाएको छ, त्यो चाहिँ त्योसँग 12वटा रुम छ यसमा, यो घरमा। यो बेडरुम हो। यसमा पनि तपाईँले ठुलै पाउन सक्नुहुन्छ, सेम माथिको जस्तै हो, ठुलो छ कोठा रुमहरू भनेको जस्तै। टोयलेट बाथरुममा राम्रो खालको टाइल युज गरेर, धारा टुटीहरू राम्रो खालको युज गरेर आकर्षक हिसाबले बनाएको छ। यो बेडरुम हो। यो पनि ठुलै छ तपाईँको, दुईवटा बेड राखेर दराज राखेर ठाउँ ठुलो खुलो स्पेस पाउन सक्नुहुनेछ। यो लिभिङ रुम भइहाल्यो। हजुरलाई म माथि पनि देखाउँला। यो किचन रुम हो। यो चाहिँ दोस्रो फ्ल्याटको किचन रुम हो। यो भाडामा दिएको छ तल र माथि। भाडा झन्डै 40,000 चान्चुन भाडा आउँछ यो घरको। माथि टपमा आफै बसेको छ। यो भर्याङ छोप्ने ठाउँ हो यो तपाईँको। हजुरलाई म छतमा पनि देखाउने छु। सबै टाइल युज गरेर राम्रो देखिएको छ। यो तल च्यानल गेट लगाएको छ आफू बस्ने ठाउँमा, यो भर्याङ छोप्ने ठाउँ भयो। हजुरलाई म माथि पनि देखाउने छु। माथि एउटा किचन रुम बनाएको छ, एउटा टोयलेट बनाएको छ, बाथरुम। हजुर आएर हेरेर बुझेर लिन सक्नुहुनेछ यदि घर लिँदै हुनुहुन्छ भने। माथि छतमा पनि टाइल लगाएर साह्रै राम्रो आकर्षक सफा देखिने हिसाबले बनाएको छ। 1000 लिटरको दुईवटा ट्याङ्की छ। यो तल तिनवटा रहेछ ट्याङ्की, माथि दुईवटा रहेछ, तल तिनवटा। यो पानी छान्ने मेसिन, यतापट्टि बाहिर साइडमा धारा, यो अगाडिपट्टि यो टोयलेट हो। यो एउटा किचन छ, यो टोयलेट भयो। यो चाहिँ यसमा पनि सफा हिसाबको लगाएर चाहिँ टाइल। यतापट्टि किचन हो, किचन ठुलो छ, यो माथि छतमा हो, यो चाहिँ 12औँ कोठा हो। यो चाहिँ यसमा किचन बनाएको छ, मुनि बेडरुम बनाएको छ। यो घर 75 सालमा सम्पन्न भएको हो। एक तला चाहिँ तपाईँको 69 सालमा बनेको हो। 9-12 पिलर हो, बलियो हिसाबले बनाएको छ। यो घरको मूल्य 2.90 राख्नु भएको छ। तपाईँको भाउमा दिनेछ, मिलाएर कन्ट्याक्ट गर्नु होला।